कोरोना भाइरस भनेको चाहिँ यो एक किसिमको भाइरस हो। पहिले यो कोरोना भाइरस यो सार्स र मर्स भनेर पनि 2002 र 2012 सालमा देखिएको नै हो। तर यो पालि चाहिँ नयाँ स्ट्रेन नोभल कोरोना भाइरस, अहिले चाहिँ यसलाई कोभिड भन्छ, कोभिड-19 भनेर देखा परेको छ। यो भाइरसहरू चाहिँ मानिसमा चाहिँ जङ्गली जनावरबाट सरेको भन्ने देखिएको छ। तर यो पालिको नोभल कोरोना भाइरस कोभिड-19 चाहिँ केबाट एक्ज्याक्टली सरेको हो भनेर चाहिँ अहिलेसम्म पत्ता लागेको छैन। मुख्य लक्षणहरू भनेको चाहिँ ज्वरो आउने, 100.4 डिग्री फरेनहाइटभन्दा बढी ज्वरो आउने, साथसाथै खोकी, रुगा लाग्ने र श्वास प्रश्वासमा गाह्रो हुने हो। जब सङ्क्रमित व्यक्तिले हाच्छिउँ अथवा खोक्छ त्यो बेलामा चाहिँ त्यो भाइरस चाहिँ करिब 2 मिटरको डिस्टेन्ससम्म चाहिँ कुनै पनि मानिस छेउमा छ भने चाहिँ त्यसरी डाइरेक्टली भाइरस सर्न सक्छ। र हातबाट चाहिँ उसले छोएको ठाउँहरू जस्तै अब लिफ्ट चढेको छ भने लिफ्ट, त्यस्तै गरेर भर्याङ चढेको छ भने भर्याङको ह्यान्डलहरू भयो, त्यस्तै गरेर ढोकाको ह्यान्डलहरू भयो, यस्तोमा चाहिँ मेटलिक सर्फेसदेखि लिएर ह्यान्डलहरूमा चाहिँ करिब 12 घन्टासम्म पनि यो जीवितै रहन्छ भन्ने अनुमान गरिएको छ।
नोभल कोरोना भाइरसको संक्रमणबाट बच्न नियमित रूपमा साबुन पानीले हात धुनुपर्दछ। खोक्दा तथा ह्याच्युँ गर्दा राम्रोसँग नाक र मुख छोप्नु पर्दछ। आफूलाई ज्वरो र रुगाखोकी लागेमा नजिकैको स्वास्थ्यकर्मीबाट परामर्श लिनुपर्दछ र यस्तै लक्षणहरू अन्य व्यक्तिमा देखा परेमा उनीहरूबाट टाढै रहनुपर्दछ। जङ्गली तथा घरपालुवा पशुपक्षीको असुरक्षित सम्पर्कबाट टाढा रहनुपर्दछ र माछा मासु तथा अन्डा राम्रोसँग पकाएर मात्र खानुपर्दछ।